ए चन्दन के रे बाबा, के भयो रे? छठ गयो।
पनिसमेन्ट गेम आइजाऊ तिमीहरू दुइटै, म एक्लै बोका ल।
म खेल्दैन पनिसमेन्ट म्याच अहिले।
के बाबासिर भएको छ?
बबासिर भएर हस्पिटल जान आएको, यहाँ नेपाल आएको छु म।
खोर्सानी हाल्दा हाल्दा पुरै रातो भयो क्या हो पछाडि अगाडि?
रातो होइन, घावै अपरेसनै गर्नुपर्ने भए।
ए हो र। हेलो, के नाम छ दिदीको?
अनि मुखमा हाल्नु छोडेर सिस्टममा हालेर हुन्छ त। यो चन्दनले नै
सिस्टममा हाल्यो र सिस्टम डुबाउन चाहिँ लगाएर मलाई अलरेडी पहिलेदेखि थियो। अनि
कसले लगाएको?
ए जसले पनि लगाउँछ नि, अब यसलाई उपचार गर्ने भन्ने मान्छे छैन नि, त्यसो मैले चुज गरेको, अब आफैले चुज गरेर गरिसकेपछि पनिसमेन्ट
जसले लगायो उपचार गर्न लगाउनु। म त आँट आउँदैन मुखमा हाल्नु त आउँदैन।
ल त अब चाहिँ के गर्ने, म जानु कि बस्नु?
कस्तो
नर्मल गेम खेलेर जाउँ न आज एक दिन बाबु आज।
त्यही भने।
रबिनलाई भेटेर अदाको रातो भएको छ हो र?
सोलोमा नर्मल खेलेर जानु रे।
तेरो बाउलाई भेटेर रातो भएको भनिदेऊ न।
यस्ता
तेरो बाउ आएको थियो एयरपोर्टमा लिन आएको थियो भनिदेऊ त त्यो खातेलाई। को त्यो खाते साला राणीको बान।
कति रिसाएको है आमा,
रबिनलाई भेटेर किन रातो हुने, त्यसको बाउलाई भेटेर
जिस्किएको हो त यार,
तर
रातो भए।
जे भनेर
भेट्यो होला
अहिले म झन् लेडिज प्रब्लममा छु, रातै भइरहेछ।
आइडी बेन्ड होला है अदा, आइडी बेन्ड होला,
होस् त, के भयो त, होस् त, नराम्रो बोल्नेलाई जवाफ दिने हो, चुप लाएर
तर
आइडी बेन्ड होला, आईडी बेन्ड
बस्दैन अब।
गाइस ट्याप ट्याप त गरिदियो नि बेइज्जतीहरू थुप्रै मेरो ट्याप ट्याप हेरेर गफ
होला।
अब रबिनसँग भेट्ने मान्छे अरू को को रातो मेरो
सुनेर मक्ख हो। जिसी तरेबा
जिस्केको के?
उसँग भेट्ने मान्छे अरू अनि रातो मेरो हुन्छ त चन्दु?
गाइस ट्याप ट्याप गर्नु न।
जिस्केको बाबा, जिस्केको हो।
1 2 3 हो भाइ।
त्यो जाँठालाई किन जिस्किनु पर्यो रे? मेरो दिमाग मलाई मेरो यो उसमा आगो बलिरहेको बेला घिउ थप्ने काम नगर भन न, खलास।
यसको पनि रिस आजभोलि के भएको यार है? गाह्रो छ हौ दाइ, गाह्रो छ यार, के भएको यार रिस?
तर मलाई अलिकति चन्दुलाई देखेपछि फेरि रिस कन्ट्रोल भइहाल्छ क्या।
हो र?
चन्दन कति राम्रो लाग्छ मलाई, कसम झुटो बोले होइन। चन्दन मेरो एउटा राम्रो साथी है, राम्रो साथी हो। आर्जु र चन्दन दुइटै मेरो राम्रो साथी हो। मलाई चन्दन साह्रै राम्रो लाग्छ। म चन्दनसँग भेट्दाखेरि नै चन्दनलाई कति राम्रो भनेको है चन्दन।
गाह्रो छ यार, गाह्रो छ यार, के के हुन्छ के यार यार।
सोझो छ क्या चन्दन बिचरा।
मजाक गरेको थियो अनि मजाक गरेको थियो, हामी यतिकै रिसाउँछ यार अदा यार, कामै छैन अदाको यार।
Thank you तरेबा।
किन मजाक गरेको त? किन भनेको त?
अनि मजाक गर्न केही नपायो?
पाएन, नामै लिने होइन, रबिनको नामै लिने होइन मेरो लाइफमा।
Sumanji welcome.
बोल्न पायो, तिम्रो लाइफमा डबल ट्याप ट्याप गर्छ, किन मजाक गर्न नपायो?
अरू कुरा गर भन, अरू कुरा गर भन, रबिनसँग भेट्यो यो गरे त्यो गरे नभन।
तिमीलाई जे पनि बोल्न पायो, हामीहरूको लाइफमा आएर डबल ट्याप ट्याप गरिदिनुहुन्छ, लाइभ सेयर गरिदिनुहुन्छ, जे पनि बोल्न पायो, हक हो।
चन्दन तिमीलाई बोल्ने कि ढुङ्गाले हानिदिउ भन्ने मान्छेले तिमी मनपर्छ अरे।
के होइन के न गाइज, तपाईँहरू डबल ट्याप ट्याप गर्नुहुन्छ, डबल ट्याप ट्याप गरिदिनुहुन्छ, मनको कुराहरू गर्न पायो, गाली गर्न पायो, राम्रो कुरा गर्न पायो, जे पनि बोल्न पायो।
तिमीलाई नि गिफ्टिङ गर्नुहुन्थ्यो है उहाँले। ल ओके, ल सबै गर्न पायो। ए भनेपछि तिनीहरूले मलाई जे भने नि मैले सहेर बस्ने।
किन छैन, किन भन्छ त, किन भन्छ त कि डबल ट्याप ट्याप गर, लाइभ सेयर गर, किन भन्छ त?
ट्याप ट्याप।
कि नभन डबल ट्याप ट्याप नगर्न, लाइभ सेयर गर्न नभन।
Welcome JB.
ल त्यसो भए तिम्रो कुरा मैले माने ल है।
मान्यो है, हो।
डबल ट्याप गर्नलाई उनीहरूले नराम्रो भयो भने पनि सहेर बस्नु पर्ने होइन।
अनि
त्यसो भए ल मलाई यति एउटा त्यो मजाकको मलाई एउटा कोही त्यो आन्सर देऊ है त। रबिनलाई भेटेर रातो के भए, रातो के भए?
यो कुरा नगर्देऊ न हो बाबा, नगर्देऊ न फेरि दाइले त्यसो भने फेरि मार्ला फेरि मलाई।
यहाँ हेर, यहाँ हेर के लेखा छ, यहाँ हेर के लेखा छ तिम्रो साथीले आएर।
मामु गर्न कहाँ ताछ्यो कि दशहरीको स्याङ्डो
हिजो होली खेल्यो रुबेन भनेपछि रे। अब रुबेन र म काठमाडौँ, रुबेन पोखरा कसरी होली खेल्यो?
कठाको भनेपछि क्या भाषण
ढिलो त फेरि अब खै के त।
मामाको चाप्ने त्यति छ। Let's tap tap everyone.
एयरपोर्टबाट आउने म एक्लै, घरमा एयरपोर्टबाट आउने म एक्लै,
Thank you हजुर, thank you so much. Thank you, thank you.
अनि होली कसरी खेले? ए कायाले खेलायो रे, कायाले, काया भेटेको थियो अरे नि त हिजो। सरी सरी, ल ठिक छ।
ए मार्ला ए, कायाले पनि मार्ला।
कायाले खेलायो कि खेलाएन त्यो मलाई थाहा छैन। काया र रुबेनको लाइभमा गएर लेख्ने, मेरो लाइभमा आएर कायाले के खेलायो रुबेनले के खेलायो कसको के रातो भयो I don't care.
छ्या, कमसेकम आएपछि उडी उडी चुप्पा त हान्नु नि। के साह्रो लोभ गरेको अमेरिकामा बसेर हाम्रो कान्छा त।
उतै गएर लेख्ने जे जे लेख्नु छ। यहाँ मेरो लाइभमा कसैले जे लेख्ने।
हे प्रभु, हे प्रभु,
मम्मी त्यो मान्छे नि बोलाउनु है।
हो।
गाह्रो छ यार उनीहरूलाई त यार, गाह्रो छ यार, गाह्रो छ यार, गाह्रो छ यार।
अनि त्यो मान्छे
सोल्टी मेरो विश्लेषण हुँदैन तर कम त उ गरेर चाहिँ आउँछ गरेर।
मम्मी आज बहिनीलाई अलिक छिटो घर बोलाउनु।
अनि पनिसमेन्ट गेम चाहिँ कहिलेदेखि चाहिँ खेल्छ त?
2-4 दिन पछिबाट एउटा सानो काम गर्न लागिरहेको छु, 4-5 दिनमा अनि त्यो पुरा हुन्छ। अनि
के सानो काम गर्न चाहिँ लागेको छौ?
अहिले भन्नु हुँदैन कि फेरि मलाई पनि के के भन्छ, गाली आउँछ।
ए मैले पनि थाहा पाएँ है,
के भन त चन्दु?
काठमाडौँमा होइन?
त्यो होइन, त्यो होइन, त्यो त पैसा धेरै लाग्छ त्यसमा, अहिले छैन त्यो गर्नलाई।
होइन, बिहे गर्न लागेको छ हो र?
त्यो सानोतिनो बिजनेस भनेपछि बुझ न।
के मसाज सेन्टर खोल्छ भने म पनि आउँछु है, तर यहाँ चाहिँ केटीले फेरि म हुनु पर्यो।
मैले चन्दुलाई मसाज गर्न पाएँ भने
के खानु अनि?
ऊ गाजर गोबीहरू फ्राई गर्ने, बोइल गर्ने, अन्डा बोइल गर्ने, ससेज बोइल गर्ने, त्यति मात्रै। जङ्क फुडहरू केही
भात बिना त म
सागै साग, सलादको सागै साग, त्यस्तै।
भयो यतिकै गर्छु म बिस्तारै।
अब तिमी त अनि अब मोटी भए पनि सेउसी मोटी छौ, राम्री छौ, फिगर, अनि के भयो त?
ए डर लाग्छ मलाई त्यस्तो साह्रो त म त गर्न सक्दिनँ यार। मलाई त्यति नै आफूलाई दिनु छैन।
मैले गर्दैछु फेरि नेपाल आएर फेरि खान थालिसकेँ, 2 दिन भयो, झ्याम्की झ्याम भात खाइदिरहेको छु।
होइन, ठिक्कको हुनुपर्छ। पहिला कस्तो राम्रो हुनुहुन्थ्यो, पहिला पनि अहिले पनि राम्रै, पहिला नि।
मोटी गोलुमोलु थियो पहिला।
अहिले त यस्तो यस्तो गर्दै तपाईँ त घट्नु भयो क्या। हेर्दा हेर्दै के हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो फिल हुँदैछ, उही उही लडौँला लडौँला जस्तो हुँदैन?
त्यस्तो चाहिँ हुँदैन लुगाहरू, त्यो पहिला पहिलाको अब कति त्यही 14, 15, 16 वर्षको लुगाहरू हुँदैन, सानो सानो कमर सानो भएको त्यो लुगाहरू छ मसँग। 8-10 वर्ष अगाडिको लुगाहरू पनि साँचेर राखिरहेको लुगाहरू छ क्या, तिनीहरू चाहिँ बरु ठिक हुन्छ अहिले।
मैले त सबै बेचिदिएँ यार।
अँ तिमीले त तर जान चाहिँ जाँदो रहेछ है। राम्रो हो नि।
राम्रो त छिट्टै जाँदो रहेछ राम्रोहरू।
एकचोटि लगाएको लुगाहरू मान्छेहरूले लानीले लान्छ क्या, त्यस्तो नराम्रो भन्दैन क्या, लानीले लान्छ, जबरजस्ती कसैलाई नगर्ने है।
कस्तो राम्रो मान्छेहरूले लानुहुन्छ, दोहोरै दोहोरै माग्नुहुन्छ। मैले त्यस्तो म नराम्रो उनै छैन क्या मेरो त दाग भएको म दाग छ नै भन्छु, म सुधै सिधैमै भन्छु, नत्र हतपत मेरो दाग साग त्यस्तो केही पनि हुँदैन त।
लाएको लुगा मान्छेले कतिले लाएको लुगा चाहिँ किन बेच्यो होला भन्छ भन्न चाहिँ, तर त्यो लानेको आफ्नो सोच हो नि, हो कि होइन?
भन्छ।
अब तिमीले त्यो बेचेको छौ, अब मलाई ठिक लाग्यो, किनभने अब तिमीले त्यो एकचोटि लगाएपछि दोहोऱ्याएर युज गर्दैनौ। किन हामी अब टिकटक बनाउने मान्छेहरूलाई लुगा फेरि फेरि बनाइरहनु मन लाग्छ है। एकचोटि लगाएपछि ए यो लुगा त भिडियो बनाइसक्यो, अब यो लुगा हेर्नै मन लाग्दैन। त्यही भएर अनि मलाई ठिक लाग्यो क्या त्यसरी बेचेको, त्यो सोच्नेले अब।
तर मलाई चाहिँ एकदम त्यो सुरुमा चाहिँ मलाई एकदम गाह्रो भयो, कस्तो भने लाइक आफ्नो सामानहरू मैले त्यसरी कति माया लाग्छ कि म इभन मान्छेलाई माग्दा त म दिन्न, अनि बेच्न अब त जिन्दगीमा फर्केर आउँदैन नि त, कति माया लाग्दै बेचेको है मैले।